हेलो मेरो साथीहरूलाई, मेरो प्रियजनहरूलाई, तपाईँहरू के गर्नुहुँदैछ? हामी चाहिँ यहाँ जाडोमा आगो तापे तापे तापेर यहीँ दिदीले चाहिँ फुलहरू मजाले रोप्नु हुँदो रहेछ।
म पत्ता ल्याइहाल्छु ल।
आज चाहिँ यसो गाउँघरमा टाइम दिएको नि मैले साथीहरूलाई, कहिले टाइम दिनु पाउँदिनँ हो। आज चाहिँ यसो यहाँ दिदीले फुल बनाउनु हुँदो रहेछ, यहाँ साथीहरूले आगो ताप्दैछ, त्यो आगो पनि तापे।
गति चाहिँ
यहाँ हेर्नु, यहाँ दिदीले फुल बनाउनु हुँदो रहेछ कस्तो मजाले।
यसको नाम चाहिँ वाइट हो।
यो चाहिँ प्याङ्गुला हो दिदी, के दामी,
थुप्रै बनाएको छु हजुर। नि जोगाएर नि नानीलाई जस्तो जोगाएको यो त मैले क्युट छ, मनपर्छ पुरा मलाई यो। यी
कस्तो दामी।
थुप्रै बनाएँ। बनाउनु चाहिँ यही उम्रेको बहिनी, यो सुक्खा सुक्खा उम्रेको पो त, यो उम्रेको सुक्खाबाट भएको फुलबाट।
आम्बो, यो सुक्खा उम्रेको दिदी, यो उम्रेको के राम्रो अन्त। त्यहाँबाट चाहिँ यो पलाएको।
फुलबाट यो फुल सुक्छ नि त्यही
दिदीको त हातै मलिलो हौ, तर साँच्ची लु सर्काएको चाहिँ होइन कि दिदीलाई मैले कति याद गर्छु।
मजाले। होइन सर्किदिनँ नि,
तपाईँको साँच्चै हातै मलिलो छ दिदी, ठस ठस हुन्छ तपाईँको फुलहरू कि।
सर्किदिनँ म, सर्किनु त कि, तर पुरा मनपर्छ।
म हाम्रो आमालाई, आमा दिदीको यस्तो बनाउनु न ठस ठस परेको भन्छु।
मै दिदीको पनि हुन्छ है, सासूको पनि हुन्छ।
ठस ठस परेको आजकल चाहिँ त्यस्तो त्यस्तो हुन्छ हो, दिदीको कस्तो दामी हुन्छ, झमझम परेको भन्छु नि त म आमालाई र सुजनलाई।
छोरीकोमा भएको भए त लगिदिन्थेँ नि त्यसलाई पनि, हुँदैन गरममा हुँदैन यो।
तल है, तल हुँदैन है दिदी, यो ठन्डामा मात्रै हुन्छ दिदी।
कति लगिदिएको, जिरिनी पनि लगिदिएँ, हुँदैन के गर्नु छ हो।
फुल बनाएको बनाएको है दिदी आएको दिनको।
ए फुल बनाएकोमा आज त म त हिजो र आज त उयो गरेँ नि, छप्परको क्या सानो छिमेक कस्तो भक्ति छप्पर
हजुर, उसको फुलहरू पनि खिरिरी राखिहाल्नु भएछ मजाले।
पट पनि छोरी क्युट क्युट किनिदिएको छ।
पट पनि के राम्रो, फेरि क्युट न क्युट है।
वाइट हेर्नु न, अस्ति ल्याइदिएको त्यसले नै, ओछ्याउनेसँगै छ, ट्रेसँगै ट्रे पनि छ।
ए अँ, अस्ति मैले देखेँ नि, दामी छ, अस्ति हेरेँ नि, म त हेरिरहन्छु।
पटमा त कस्तो लोभिन्छु बहिनी, दामी दामी प्याटर्न सजिको हुन्छ नि।
त्यहाँ झन् है दिदी,
सिलगढीमै हो गमलाहरू चाहिँ
रोजी छ नि है दिदी, म नि भुलिन्छ नि है दिदी।
रोजी छ नि, हो नि।
यता चाहिँ हाम्रो गाउँघर मेरीभिल्ला चेस्ट क्लिनिक है दिदी।
क्लिन मल पनि माथि छ, के भन्ने।
यहाँ पनि रहेछ दिदीको फुलहरू। दिदी चाहिँ अब सकिसकेको हो?
यो अब यसकै फुल राख्छु हो, बिजन बनाउँछु, यही फेरि मजाले फुलिहाल्छ।
हजुर,
सकेछ पनि यिनीहरू पनि निकाल्छु, योहरू निकाल्छु।
ए हजुर।
है भयो भयो भन्दै थियो बुहारीहरूले, अब म त भएको छैन, म त यतिकै रातपर्छ अब यिनै। ए तल गएपछि टेन्सनको बिमार लागेको जत्तिकै हुन्छ, काम हुँदैन नि त, सुताइ छ हो त, सुताइ हुन्छ, अन्त के गर्नु
के हौ, के के भन्नुहुन्छ भन्नुहुन्छ दिदीले झन्। ठिकै छ त अन्त है,
हुन्छ त। बिहानै जान्छु त म 5 5:30मै मर्निङ वाक जान्छु नि, साथी छँदैछ, साथी बनाइहाल्छु।
जानुहोस् न दिदी, वक गर्नुपर्छ नि, परेलो साथी पनि बनाइहाल्छ, साथी पनि भइहाल्छ फेरि है।
सिलगढीमा बङ्गाली नि, मुसलमान नि, नेपाली नि, सबै साथी,
तपाईँ सबैसित राम्रो नि, सबै जातकोसँग मिलेर बस्नुपर्छ नि है दिदी।
आदिवासीनीहरू
आदिवासीहरू पनि छ है दिदी।
सबै साथीहरू भएको छ।
अब त्यताको पनि भाषा सिकेर आउनुहोस् है दिदी, आदिवासीको हो।
त्यो चाहिँ जान्दिनँ र त आदिवासीको चाहिँ चाङचाङ कुङचुङ बोल्छ अन्त को त इस्कुस होइन क्या हो, रहेन के हो यो, गरौँ न गरौँ भने ल।
हो र। इस्कुस पनि फलिरहेको छ दिदी यहाँनिर।
अँ यो चाहिँ रहेछ। खानुभयो तपाईँले, चाख्नुभयो?
खायौँ त, अस्ति बहिनीले दिनुभएको थियो कि, कस्तो मिठो रहेछ, मिठो रहेछ।
सक्यो नि अब इस्कुस चाहिँ, अन्त सक्यो, मिठो छ त, फकपऱ्यो।
यता चाहिँ सतपालको जङ्गल हो है दी। यता ततिर डाली देख्दैछ। यहाँ चाहिँ झोडा, झोडा त अलिक सफा भएछ है दिदी।
मैले छ
दिदी के हो, मल हो?
मल हो यो, यो चाहिँ उयो के अरे सब्जीको मल।
ए यो चाहिँ सब्जीको मल हो।
सब्जीको मल यो चाहिँ हजुर।
के मजाले बनाउनु भएछ दिदीले हेर्नु। आमामा
सिलगढीबाट ल्याएको पिटुनिया हो, पिटुनिया।
पिटुनिया है दी।
अन्त अर्को के हो फुल, यो त यो माटो निकालेको, सिलगढीको माटो निकालेर दार्जिलिङको मल हालेको, दार्जिलिङको माटो।
त्यो चाहिँ के गर्नु हुँदैछ दिदी, त्यो माटो त्यो मल चाहिँ? ए अन्त सिलगढीको माटो निकालेर दार्जिलिङको माटो हाल्नु भएको। अब यो फुल चाहिँ दार्जिलिङमा बस्छ।
दार्जिलिङ, अब दार्जिलिङमा फुल्छ मेरी भिल्ला, मेरी भिल्ला चेस किलिङ
मेरी भिल्लामा फुल्छ अब है। अन्त दिदी यस्तो आइडिया पनि छ है तपाईँलाई।
छ नि।
अन्त अब यो
इच्छा लाग्छ, रहर लाग्छ हो घरभरि फुलाउनु।
के मजाको हेर्नु न, हेर्नु कस्तो क्युट, यो मन पर्यो। पटहरू पनि कस्तो क्युट।
ए होइन, सबै भिन्दै भिन्दै छ।
यो एउटै कलरको हो दिदी?
यो येल्लो छ, उयो क्रिम छ, उयो पर्पल होला है। कलर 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 एक एक छ। यो चक्लेटी, यो चक्लेटी।
आम्मामा परेले त खै ए हो त रहेछ चक्लेटी अरे। यो पनि यसको नाम चाहिँ के हो दिदी?
ए यो त पुतली पुतली फुल भन्छ के पो भन्दा ला जान्दिनँ त नाम त म फेरि।
पुतली फुल भन्छ के भन्छ खै? हेर्नु न कस्तो मन पऱ्यो, क्युट न क्युट। हेर्नु ऐसला कस्तो राम्रो रहेछ है यस्तो।
हेर्नु
हेर्नु त है, त्यसको चाहिँ कस्तो हुन्छ दिदी?
यो चाहिँ
यसको यस्तो देखाउनु त दिदी।
ए ए
ऐसला के दामी है, कस्तो मिठो कलर। यहाँ हेर्नु के राम्रो देखेको दिदी। अब दिदी कहिले आउनुहुने? त्यति बेला आउँदा त दामी फुलिरहेको हुन्छ है दिदी।
फुलिरहेको हुन्छ मजाले।
यहाँतिर पनि सबै तपाईँले अहिले बनाउनु भएको दिदी हो?
यो चाहिँ अहिले बनाएको, यो अस्ति नै उयो, यो चाहिँ सिनेरिया मार्च अप्रेलमा फुल्ने यो चाहिँ
ए मार्च अप्रेलमा फुल्ने चाहिँ अहिले बनाइराख्नु भएको परेर हेर्नु त आम्मामा यस्तो आइडिया छ हाम्रो दिदीलाई।
अहिले बनाइराखेको।
हाम्रो यहाँ गीता दिदीको हातको फुल चाहिँ साह्रै राम्रो हुन्छ, झमझम परेको रमाइलो लाग्दै हुन्छ साँच्ची त।
अन्त मार्च अप्रेलमा चाहिँ
लु यहाँको फुल चाहिँ साह्रै हेर्नु मन लाग्छ दिदीको हातको फुल चाहिँ।
सयपत्रीहरू देखाइदिनुहोस्, वरिपरि फुलिरहेको छ।
सयपत्रीहरू हेर्नु आमाम के राम्रो फुलेछ यहाँनिर। अहिले त सयपत्रीको त उयो गयो नि है दिदी सिजन।
गयो नि, यो सेप्टेम्बरमै सिलगढीबाट लिएर रोपेको, अहिले फुल्यो। जनवरी, सेप्टेम्बर, अक्टोबर, नोभेम्बरदेखि फुलेको होला हौ। नोभेम्बर, डिसेम्बर, जनवरी अब है।
आज दिदीको मजाले भिडियो गरिदिनु पऱ्यो फुल बनाएको। फुल लभर हो हाम्रो दिदी चाहिँ, यस्तो दामी फुलहरू फुलाउनुहुन्छ कि है दिदी।
हो नि, रहर लाग्छ गर्नु, मनपर्छ। पहिलादेखि रोपेर होला।
मल पनि यस्तो मजाले बनाउनुहुन्छ कि दिदी 2-3 एक महिना 25 दिनतिर आउँदा त है दिदी दामी फुलिरहेको हुन्छ है।
फुलिरहेको हुन्छ।
अन्त
मल पो शेष हुँदै गएछ माथि छ।
हो यो चाहिँ के को दिदी?
यो त्यही त सब्जीको
अनि सब्जीको मल पनि दामी बस्छ दिदी।
यस्तो भएको, छिल्का छिल्कीको चाहिँ पाकेर चाहिँ यस्तो भएको।
के मजाले बनाएको हेर्नु त्यहाँ दिदीले।
ए यो चाहिँ सिलगढीको मल चाहिँ यसो गर्नु पर्यो।
सिलगढीको मल चाहिँ निकाल्यो अनि दार्जिलिङको मल चाहिँ हाल्यो।
निकाल्यो, दार्जिलिङको मल हाल्यो।
कस्तो राम्रो अन्त परेको न आइडिया। अन्त फुल कम्ती दामी हुन्छ दिदी, कस्तो राम्रो हुन्छ दिदीले फुलाउनु भएको फुलहरू चाहिँ। अन्त पर्पल, उ त्यो पर्पल रहेछ है दिदी। अन्त अर्को येल्लो, ए त्यो चाहिँ क्रिम कलर हो।
त्यही यो क्रिम छ हो। यसले दिएको छैन कोपिला।
के राम्रो राम्रो रहेछ है, कस्तो राम्रो देखेको है। यो फुल त झन् कति राम्रो देख्ने रहेछ है दिदी।
1 2 3 4 5 हजुर छवटा यो छवटा लिएको।
त्यहाँ छ। ए
गरममा त छिट्टो फुल्दो रहेछ नि। छोरीको त एक ट्रिप फुलिसक्यो हो, अर्को ट्रिप फेरि यत्रै हालेको छ।
ए हजुर,
कोपिला हानिरहेको छ त्यसको पनि।
ए हो र।
आमा छोरी भएर स्याहारिन्छ नि, त्यसको स्याहारिदिइहाल्छु हो म। सिमीहरू फलाइरहेको छु सिलगढीमा हो, मुलाको साग मुलाहरू भइरहेको छ।
सिमी पनि फलाउनु भयो परेले त। अन्त
अन्त फुलकोपी पनि रोपिराखिदिएको छु।
तल त गरममा छिट्टो उयो सप्रिन्छ नि त है दिदी
भुइँ कस्तो मजाले भइहाल्छ नि हौ।
है।
हो त।
यहाँ चाहिँ नुरी म यहाँ आयो भनेर रुँदैछ। आज अजी घरमा छैन नि दिदी, अजी उता बतासे बस्ती जानुभएको छ हो।
अझै छैन। ए कहाँ जानुभयो? ए कसको के थियो अरे?
उयो शरद अजीको अब जुजु अजाको, जुजु अजा ससुराको चाहिँ शरद कि अजी जानुभयो।
जुजु आजाको
गुन्जन पनि ऊ माथि जल क्यान्टोनमेन्ट उयो फुटबल खेल्नु गयो।
जल
बाबा पनि काममा, म यहाँ आएर एकछिन त्यहाँ साथीहरूसित आगो तापेको कि।
अघि देखेको चियापात हुँदै थियो।
ऊ हेर्नु रुको गुन्जन नुरी अझै छैन भने पुरा रुन्छ नि त।
अझै छैन भने त आजकल त अजीको प्यारो भएको रहेछ त।
हजुर अजीलाई पुरा छोड्नु मान्दैन।
अजीको प्यारो
दिदीको यहाँतिर पनि मजाको रहेछ फुलहरू त।
छ।
भिडियो गर्छु ल दिदी।
गर्नु नि मजाले गर्नु त, राम्रो राम्रो फुलिरहेको छ। हो त्यो प्लान्टहरू कतिवटा त नाम त जान्दिनँ पनि हो, र पनि नजानी नजानी भए पनि रोप्दैछु।
आइसला कस्तो मजाले आउँदै रहेछ। हजुर अन्त कस्तो राम्रो देखिरहेछ अन्त यहाँ हेर्नु त, यहाँ फेरि अर्कै टाइपको रहेछ।
भिन्दै भिन्दैहरू छ।
बेग्लै बेग्लै छ त अन्त दिदी है यिनीहरू पनि।
अरू सबै त्यो प्लान्टहरू।
ए मेरो मुन्नी पनि आएछ, कान्छी यहाँ आऊ।
मुन्नी अब लाले हुनु थाल्यो नि मसँग।
तपाईँलाई यसले माया गर्छ नि त ऊ। तपाईँ आएपछि यहाँ आइहाल्छ यो।
मुन्नीले मलाई माया माया गर्छ नि मुन्नुले। नुरी के के गरेर केही राखेन।
क्याक्टस सबै दिदीले एकपट्टि राख्नु भएछ। के राम्रो देखेको रहेछ यो पनि। दिदी यिनीहरू त तपाईँको बेग्लै बेग्लै छ त अन्त है यो प्लान्टहरू त।
हजुर, सिमलीहरू।
यो क्याक्टस तपाईँको कत्रो अत्रो ठुलो भएको थियो नि है, अग्लो भएको थियो है, सार्नु भएको।
सारेको के अर्को दिदी फुलिरहेको छ त, फलिरहेको छ।
हजुर हो र।
नुरी।
नुरी छाडा न हो है बहिनी। अब उहाँ खोर्सानी रहेछ दिदीको, तपाईँ खोर्सानीको पनि भिडियो गरिदिन्छु ल।
हुन्छ, गर्नु नि बहिनी, खै त राम्रो सकेन खोर्सानी।
नुरी र ज्याकी दिदी, यो कुन चाहिँ खोर्सानी पो हो?
यो खोइ यसलाई के भन्छ न, ठाडे हो, ठाडे ठाडे।
ठाडे खोर्सानी है।
ठाडे घोप्टे के छ त हो।
के मजाले फलेछ खोर्सानी पनि अन्त हेर्नु।
फलेछ त।
यो चाहिँ हाम्रो गीता दिदीको हातको एकदमै उहाँको मेहनतको फल हो है दी।
ओइ आगो ताप्न आइज भनेको आइनस् त।
आऊ है आऊ आगो ताप्नु, हामीले त सबै आगो तापिसक्यौँ।
कहाँ गएको? पर गएको।
ऊ त्यहाँ चाहिँ आगो ताप्दैछ सबैजनाले। आज चाहिँ धेरै दिन बादमा गाउँको साथीभाइहरूसित यसो आगो ताप्ने काम गरेँ, कति बिजी हुनु भनेर। ल अब कोइला बनाउँदै गर्नु है, म आउँदैछु ताप्नु। नुरी रुँदै गर। अब नुरी बेसी रुयो भनेदेखि चाहिँ अहिले हप्सीको जस्तो ओठ बनाइदिन्छु ल तेरो म। ल अब फेरि रुइस भनेदेखि चाहिँ तेरो ओठ अब हप्सीको जस्तो बनाइदिन्छु म।
हो त, खोलिदिनु नि एकछिन।
पर्सि अझै आउँदाखेरि यत्रो त ओठ बोकेर बसोस् न है दिदी।
खोलिदिनु नि त बहिनी।
होस् हौ दिदी, बसोस् बाहिरै।
होस् है, ठिकै छ।
हजुर